तपाईँ सानोमा हुर्काइ बढाइ कहाँ भयो दाइ?
म जन्मेको हुर्केको भनेको काठमाडौँको स्वयम्भू क्षेत्रमा हो। अब हुन त बाजेहरू चाहिँ सिन्धुपाल्चोक मुडेबाट तल तराईमा झर्नु भएको छ, पर्सा जिल्लामा होइन।
हजुर।
पर्सा जिल्लाको अहिले चाहिँ ठुरी गाउँपालिका पर्छ, सुवर्णपुर भन्ने गाउँ छ त्यहाँ। त्यहाँ चाहिँ म मेरो ड्याडीहरू चाहिँ सानो उमेरमा त्यहाँ पुग्नु भएको थियो, बसाइ सराई गरेर 2021 सालमा।
हजुर।
अनि तर मेरो जन्म चाहिँ जस्तो मेरो बुवा र आमा बिहे गर्ने बित्तिकै काठमाडौँ आउनुभएको रहेछ। अनि मेरो जन्म काठमाडौँको स्वयम्भूमा भयो, त्यसपछि त्यहीँ हुर्केँ म होइन। बच्चा बेलामा त्यही स्वयम्भू क्षेत्रमा तामाङ र नेवारहरूको टोल हो त्यो होइन, तामाङ नेवार र अनि टिबेटनहरू, अनि त्यही सोसाइटीमा हुर्किएको म चाहिँ।
हजुर। त्यो हुर्किँदै गर्दाखेरि तपाईँले अब सिनेमा बनाउँछु भन्ने सोच सानैदेखि नै सोचेर यो क्षेत्रमा लाग्नु भएको थियो कि पछि भएर आउनुभयो?
सिनेमामा रुचि एउटा चाख भनौँ न, त्यो बच्चादेखि नै भयो। अनि त्यो कसरी भयो भन्दाखेरि स्वयम्भूको जनसुधार अहिले चाहिँ मावि भएको छ के अरे, त्यो बेलामा जनसुधार प्रावि थियो होइन।
हजुर।
अनि त्यहाँ म पढ्थेँ, सरकारी स्कुल स्वयम्भूको डाँडामै छ त्यो। अनि त्यो स्कुलमा पढ्दाखेरि त्यो स्वयम्भू डाँडामा कहिले मन्दिरमा कहिले यता जङ्गलतिर कता कता यो फिल्मको सुटिङहरू धेरै भइरहेको थियो, नेपाली फिल्म विदेशी फिल्महरू भइरहेको थियो।
त्यो त अब कल्चरल हेरिटेजको ठाउँ पनि पऱ्यो।
हजुर। अनि त्यो सुटिङ भइराख्दाखेरि कलाकारहरू पनि देख्ने। अनि हाम्रो स्कुलको बाटो पारिपट्टि एउटा फिल्म कम्पनी पनि रहेछ त्यहाँ होइन। अनि त्यो फिल्म कम्पनीमा अब सायद मिटिङको लागि अथवा कुनै कामको लागि शिवश्रेष्ठहरू अनि अरू कलाकारहरू त्यहाँ छतमा आउने होइन, चिया खाने चुरोट खाने यस्तो देखिरहन्छ क्या दृश्य। अनि त्यसले गर्दाखेरि चाहिँ फिल्मप्रति इन्ट्रेस्ट भनौँ जाग्यो एक किसिमको होइन। यो फिल्म सम्बन्धी यो गतिविधि क्रियाकलाप चाहिँ देखिरहँदाखेरि अनि यो रोचक लाग्यो क्या त्यो बेलादेखि।
हजुर।
अनि स्वयम्भूमा हामी हुर्किँदाखेरि नै यो त्यो बेलामा चाहिँ अन्डरग्राउन्ड स्क्रिनिङ हुन्थ्यो फिल्मको होइन।
अन्डरग्राउन्ड स्क्रिनिङ भने चाहिँ कस्तो दाइ?
जस्तो हलमा नआएको फिल्महरू होइन, भिसिआर डेक युज गरेर अनि टेपबाट फिल्म देखाउने, यस्तै एउटा कोठामा देखाउने, त्यसपछि 3 रुपियाँ 4 रुपियाँ 2 रुपियाँ पैसा लिएर त्यो अन्डरग्राउन्ड किन भन्दाखेरि त्यो इलिगल हुन्थ्यो क्या त्यो होइन, भूमिगत होइन।
हजुर। लोकल टिकट कटाइ?
त्यो बेलामा चाहिँ त्यसरी त्यो कहिलेकाहीँ पुलिसको छापा पर्ने, त्यसपछि फिल्म हेर्न आएको दर्शकहरू भागाभाग हुनुपर्ने होइन।
ल त्यो तपाईँ पनि पर्नु भएको छ।
त्यस्तो चाहिँ मेरो साथीहरू चाहिँ पढाएको छ होइन। तर त्यो भने त्यो सबै त्यो जस्तो हिन्दी अङ्ग्रेजी चाइनिज फिल्महरू देखाउँथ्यो त्यहाँ होइन।
एकदम।
त्यो देखाउँदाखेरि पनि त्यो त्यसरी हामी फिल्म हेर्थ्यौँ क्या पैसा तिरेर होइन।
ए
त्यो स्कुलमा बस्नु पर्थ्यो, अनि त्यसपछि बनायो बनायो। अनि त्यहाँबाट कस्तो भन्दाखेरि फिल्म हेर्नुलाई हामी स्वयम्भूमा पनि काहीँ काहीँ देखाउँथ्यो, त्यस्तो खालको स्क्रिनिङ हुन्थ्यो। नत्र भने काठमाडौँको यो यता मखन एरियामा होइन, मखन टोलमा त्यहाँ आएर अनि फिल्म हेर्थ्यौँ अब त्यसरी होइन, हिन्दी फिल्म अङ्ग्रेजी फिल्महरू।
त्यहीँबाट चाहिँ चाख डेभलप हुँदै गयो। अनि तपाईँले अनि सिनेमा बनाउनुभन्दा अगाडि चाहिँ जर्नलिजममा चाहिँ हजुरको जर्नलिजम, त्यस पछाडि फिल्म क्रिटिक्स पनि हजुरले गर्नुभयो। अनि किन त सिधै फिल्म नबनाएर त्यता चाहिँ किन, कि पढाइ नै त्यता?
होइन, पछि म 5 कक्षासम्म त्यहाँ स्वयम्भूमा पढेपछि 6 कक्षादेखि पढ्नलाई पाटनतिर आएँ।
हजुर।
लगनखेलको नमस्न्द्र माध्यमिक विद्यालय थियो सरकारी स्कुल, त्यहीँ पढेँ म। एसएलसी मैले त्यहाँबाट दिएको। अनि त्यो 8, 9, 10 कक्षा पुग्दाखेरि मैले फिल्म पत्रिकाहरू होइन, भयभरको फिल्म पत्रिकाहरू चाहिँ मैले सङ्कलन गरेर पढ्न थालेँ होइन।
कलेक्सन कामना दे सबै
कामना, यो रोशनी होइन, तपाईँको चाहिँ कलापुञ्ज, अनि तपाईँको चाहिँ यस्तो थुप्रै मनोकामना यस्तो खालको फिल्महरू, सिनेमा म्यागजिनहरू अनि सिनेमा ट्याब्लेट पत्रिकाहरू होइन, नेपाली मात्रै होइन कि अब जस्तो हिन्दी अब फिल्मफेयरहरू, स्टारडस्टहरू होइन, मायापुरी यस्तो खालको पत्रिकाहरू बटुलेर सकेसम्म नछुटाउने होइन। अनि त्यो मैले पढ्थेँ। अनि त्यो पढ्दा पढ्दा त्यो फिल्म सम्बन्धी पढ्दा पढ्दा नेपाली, हिन्दी, अङ्ग्रेजी होइन, त्यो म्यागजिनहरू पढ्दा पढ्दा फिल्म सम्बन्धी एउटा नलेज, जेनरल नलेज पनि ज्ञान भयो, बटुल्यो ज्ञान भयो, थाहा भयो। अनि त्यसबाहेक त्यो न्युज लेख्ने अथवा त्यो आर्टिकल लेख्ने स्किल पनि डेभलप भएछ क्या मभित्र होइन। अनि त्यसपछि यो आर्टिकलहरू पढ्दा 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 मलाई आफूलाई म पनि आर्टिकल लेख्न सक्छु कि क्या हो भनेर एकचोटि ट्राई गरौँ न भन्ने लाग्यो, आत्मविश्वास आयो।
कन्फिडेन्ट बिल्डअप भयो।
अनि एकचोटि नेपाल समाचार पत्रले, दैनिक पत्रिका नेपाल समाचार पत्रले चाहिँ एउटा पाठक बिच प्रतियोगिता जस्तो गर्यो क्या, नेपाली चलचित्रलाई राम्रो बनाउनुको लागि होइन के गर्नुपर्छ भन्ने एउटा टपिकमा होइन पाठकबिच एउटा निबन्ध प्रतियोगिता जस्तो गर्यो होइन। त्यसपछि मैले त्यसमा भाग लिएँ, मैले पनि लेखेर चाहिँ एउटा उनीहरूले 250 शब्द भन्थ्यो, 250 शब्द लेखेर मैले पठाइदिएँ होइन। अनि पछि रिजल्ट आउँदाखेरि चाहिँ मेरो चाहिँ निबन्ध फर्स्ट भयो क्या होइन, त्यहाँ छाप्यो पनि अनि फर्स्ट भयो। त्यसपछि त्यो पुरस्कार चाहिँ के थियो भन्दाखेरि नेपाल समाचार पत्र दैनिक म बस्ने ठाउँमा 3 महिनासम्म आयो, फ्री पत्रिका आयो होइन, पुरस्कार त्यही हो। अनि त्यो पत्रिका पढ्दा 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 अब त्यो त्यसमा चाहिँ अब हरेक डेली एक्टिभिटिजहरू, राजनीतिको कुराहरू होइन, अर्थतन्त्रको कुराहरू सबै पढ्न पाएँ नि त। अनि त्यसपछि ममा चाहिँ अब पत्रिकाप्रति चाहिँ चाख पलायो क्या, रुचि पलायो पत्रिकामा, पत्रकारिताप्रति होइन। अनि त्यसपछि अब त्यही नेपाल समाचार पत्रले निकाल्थ्यो कामना भन्ने म्यागजिन, अनि त्यहाँ पनि मैले आर्टिकल होइन लेखेर पठाएँ, 2 पाना 2 पेज यस्तो छापिन्थ्यो, छापियो होइन। त्यसपछि मलाई के भने मैले लेखेको चाहिँ यो सम्पादकले मन पराउनु रहेछ भन्ने भएपछि अनि किन अब ट्राई नगर्ने त जर्नलिजममै भनेपछि अनि मैले
एक त फर्स्ट पनि भइसकेको छ त्यो आफ्नो
निबन्ध प्रतियोगितामा। अनि त्यही भएर मैले पछि 1 वर्षको ट्रेनिङ लिएँ, अनामनगरमा थियो त्यो मिडिया पोइन्ट भन्ने इन्स्टिट्युट, त्यहाँ 1 वर्ष पत्रकारिता तालिम लिएँ। अनि त्यो तालिम सकिने बित्तिकै किशोर नेपालले नयाँ सडक दैनिक भन्ने पत्रिका सुरु गर्नुभएको थियो भर्खरै।
हजुर।
अनि त्यहाँ गएर मैले काम गर्न थालेँ, त्यहाँ चाहिँ इन्टरटेनमेन्ट ब्युरोमा बसेर।
त्यस पछाडि चाहिँ इन्टरटेनमेन्ट त्यो। अनि क्रिटिक्सको कुरा, तपाईँले धेरै चलचित्रहरूको क्रिटिक्स लेख्नु भएको छ, मैले पनि पढाएको छु पहिला धेरै नै। त्यो नागरिकमा लेख्नुहुन्थ्यो दिपेन्द्र लामा, त्यो एकदम त्यो जेन्युन रिभ्यू हुन्थ्यो क्या त्यहाँनिर, शब्दहरू पनि गहकिला हुन्थ्यो। त्यो सायद त्यो सानै कुराको छापले सानोको कुराहरू, सानोमा जुन तपाईँले जुन पत्रिकाहरू पढेँ भन्नुभयो त्यो कुराहरूले अहिलेसम्म कस्तो तपाईँलाई चाहिँ त्यो ज्ञान दिइरहेको जस्तो फिल हुन्छ कि हुँदैन अहिले तपाईँले त्यो सानोको र अहिले ठुलो हुँदाखेरि के चाइल्डहुडलाई कसरी सम्झिनुहुन्छ एज अ क्रिटिकल्ली एनालाइसिस गर्दाखेरि?
त्यो अब मुख्य कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ त्यो चाइल्डहुड भनेको एउटा मान्छेको करियरको बाटो खन्ने सुरुवात हो नि त्यो चाइल्डहुड होइन। तपाईँ बाल्यकालमा कसरी हुर्किनुहुन्छ तपाईँ होइन, तपाईँ त्यो चाइल्डहुडमा तपाईँ मलिलो माटो हुनुहुन्छ, त्यसपछि त्यो मलिलो माटोको मुस्दा मुस्दा त्यसलाई अब कस्तो आकार दिने भन्ने कुरा चाहिँ बाल्यकालबाट सुरु हुन्छ होइन।
अहिले चाहिँ सेपमा आएको सम्झिनुहुन्छ त्यसलाई?
अहिले त जस्तो म जसरी जसरी हुर्केँ नि, म अहिले यो स्टेजमा आइपुग्नुमा त्यसको धेरै योगदान छ होइन।
हजुर।
बाल्यकालको म फरक किसिमले हुर्केको भए म सायद यो फिल्डमा हुँदैन थियो होला नि। अनि त्यस कारणले गर्दाखेरि बाल्यकालमा मैले जे जे गरेँ, जस्तो अब के अरे म्यागजिन मात्रै होइन कि हिन्दी कमिक्सहरू पनि पढेँ मैले होइन, जस्तो राज कमिक्सको कमिक्सहरू, तपाईँको डोगा, नागराज होइन, सुपर कमान्डो ध्रुव होइन, अनि तपाईँको चाहिँ के अरे अश्वराज, बाँकेलाल होइन, यस्तो कमिकहरू पढेँ।
डोगा,
त्यसपछि डायमन्ड कमिक्सको चाहिँ तपाईँको चाहिँ चाचा चौधरी भन्ने आउँथ्यो होइन, त्यो पढेँ।
हजुर
अनि मनोज कमिक्सको चाहिँ राम रहिम भन्ने एउटा दुईवटा क्यारेक्टर थियो होइन, त्यसको कमिक्सहरू पढेँ। अनि त्यो कमिक चाहिँ ब्रान्ड कहिले नयाँ अङ्क कहिले आउँछ भन्ने एकदम बेग्लो प्रतीक्षा हुन्छ कि। त्यसपछि पाटन ढोकामा त्यो अशोक सिनेमा हलको गेटमा चाहिँ एउटा स्टेसनरी पसल थियो, अनि त्यहाँ आउँथ्यो कमिक होइन, नयाँ आउने बित्तिकै नेपालमा आउने बित्तिकै त्यहाँ आउँथ्यो। त्यसपछि त्यहाँ कुदेर गइहाल्ने कमिक अनि किन्ने होइन। अनि त्यो कमिक फ्रेस कमिक्स त्यो कागजमा पनि बास्ना आउँछ क्या होइन। अनि त्यसरी त्यो कमिक्स पढ्दाखेरि चाहिँ के अरे त्यो सिन डिभाइड गर्ने हुन्छ नि कुनै पनि घटनालाई होइन, जस्तो फिल्मको स्टोरी बोर्ड हुन्छ नि कमिक्समा पनि ठ्याक्कै त्यही हो होइन, चित्रकथा।
हजुर,
अनि त्यसले गर्दा चाहिँ त्यो भिजुअल त्यो के भन्छ त्यो भिजुअल ल्याङ्ग्वेज पनि त्यहाँ चाहिँ भिजुअल ल्याङ्ग्वेज त्यसरी डेभलप हो क्या मेरो चाहिँ।
भिजुअलाइजेसन,
जस्तो अहिलेको चाहिँ बच्चाहरूको भिजुअल ल्याङ्ग्वेज अब यो मोबाइल चलाउँदा, ट्याब्लेट चलाउँदा, टिभी हेर्दा त्यसरी अब आइरहेछ भने, डेभलप भइरहेछ भने मेरो भिजुअल ल्याङ्ग्वेज चाहिँ त्यो कमिकबाट चाहिँ मतलब डेभलप भयो भन्ने मलाई लाग्छ होइन।
इमेजिनेसन।